कति जस्तो तरबार लिएर छ्याक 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 किन काट्नुहुन्छ? हेर्नुहोस्, जन्मदिनको अवसरमा आफ्नो जन्मदिनमा दर्शकवृन्द, के हात चाहिँ हड्डी टुक्रा टुक्रा भएको आमा के गर्दै हुनुहुन्छ त? हामी जानेछौँ।
ए यताबाट हिँड्ने ढोका उता उता त उताबाट हो।
ए यहाँ ढोका होइन? ए कताबाट भयो ढोका? यताबाट? ए म त उता पनि ढोका छ, यता पनि ढोका छ, म त यताबाट पस्ने होला भनेर अर्को ढोका पो बनाउनु भयो होला भनेर। ए यहाँबाट ढोका हो? ए ल ल ल ल ल, सिमेन्टै पनि आइपुगेछ होइन? ल ठिक छ, एउटा घर निर्माण गरौँ भनेको। आमामा नि ढोका जस्तै छ त नि, यहाँ हेर्नु त, इस ढोका जस्तै रहेछ। हो दर्शकवृन्द, सहयोग गर्नुपर्छ त यस्तै यस्तै पीडित गरिबलाई सहयोग गरेको भो आनन्द मनमा पनि आउँछ। हेर्नुहोस्, तपाईँले किन बोका लगेर मन्दिरमा काट्नुहुन्छ, मन्दिरमा चढाउनुहुन्छ? चढाउनुहोस् यस्तै गरिबको चपेटामा परेका। हेर्नुहोस्, हात भाँचिएर 5 महिनासम्म उपचार नगरेका, त्यो पो असली पीडित हो त। त्यसै गरी यहाँ सहयोग पठाउनु भएको छ, एकदमै मनकारी सहयोगीदाता हुनुहुन्छ सुजन गुरुङ कानेपोखरी 7 मोरङ, हाल हङकङबाट 10,000 पठाउनु भएको छ। उहाँलाई मनैदेखि धन्यवाद दिन चाहन्छु है। र अर्को हुनुहुन्छ गोपीलाल मोक्तान स्वयम्भूबाट, उहाँले जन्म उत्सवको अवसरमा कविता तामाङ र हाल भाँचिएको बहिनीलाई भनेर रु 5-5 हजार पठाउनु भएको छ। उहाँलाई पनि हाम्रो तर्फबाट जन्मदिनको लाखौँ लाख शुभकामना दिनेछौँ। हो, जन्मदिनमा त किन ठुल्ठुला पार्टी गर्नुहुन्छ, 10वटा 20वटा चाहिँ केक राखेर चाहिँ कति जस्तो तरबार लिएर छ्याक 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 किन काट्नुहुन्छ? हेर्नुहोस्, जन्मदिनको अवसरमा आफ्नो जन्मदिनमा पाठ सिकाउनु भयो, शिक्षा सिकाउनु भयो गोपी हमाल मोक्तान सरले है। उहाँले एउटा शिक्षा सिकाउनु भयो। यो पो हो त मानवताको धर्म, सबैभन्दा ठुलो धर्म। हेर्नुहोस्, उहाँको जन्म उपलक्ष्यमा हेर्नु त यी यस्ता यस्ता लडेका पीडितलाई हेर्नुहोस् सहयोग पठाउनु भएको छ। कति ठुलो सहयोग गर्नुभयो उहाँले। हेर्नुहोस्, ए हात भाँचिएर चाहिँ 5 महिनादेखि लडेका ओछ्यान लागेका आमालाई हेर्नुहोस् जन्मदिनको अवसरमा यति ठुलो सहयोग, यस्तो महान विचार उहाँलाई म यहीँबाट सल्युट गर्न चाहन्छु। हो, यस्तै हुनुपर्छ हाम्रो नेपालमा, तब देश परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ। पक्कै पनि समाजमा देशमा चाहिँ गरिबको चपेटामा परेकादेखि लिएर सडकमा लडिरहेका सबैलाई हामीले बचाउन सकिन्छ। यी यस्तै यस्तै हाम्रो गोपी हमाल मोक्तान सर जस्तै मानव जातिको जन्म हुनुपर्छ अब यो संसारमा। र धेरैले सहयोग पठाउनु भएको थियो, उहाँहरूको अर्को भिडियोमा हामीले वाचन गरिसकेको छौँ भने उहाँले दुईजनाको हामीले वाचन गरेका थिएनौँ, आज वाचन गर्दै जाउँ अब भिडियोतर्फ। दर्शकवृन्द, हामीले उठाइरहेको विषयवस्तु हो जुन चुलाचुली 5 इलाम स्थित हात भाँचिएर 5 महिना थन्किएका, हेर्नुहोस् त 5 महिनासम्म उपचार नगरिकन ओछ्यान लागेका बिरामीको बल्ल त अपरेसन सक्सेस भयो। भइसकेपछि यति बेला दुई छोरीको सुत्ने ठाउँै छैन। हेर्नुहोस् कति विडम्बना, दुई छोरीको सुत्ने ठाउँ नभइसकेपछि हेर्नुहोस् आज घर निर्माण हुँदैछ। यो जुन सबै चाहिँ राति सुत्दाखेरि सबै पानी चुइने घर रहेको उहाँहरूले बताउनु भयो र हामीले तपाईँलाई एकछिनपछि त्यो दृश्यहरू पनि देखाउँछु। एकदमै पानी चुइरहेको घर रहेको छ भने दुईवटा जवान जवान छोरी भइसकेको छोरीहरू कहाँ सुत्छन् त, कहाँ बस्छन् त? त्यो देख्नु नसकेपछि हाम्रै मनबाट यस्तो यस्तो भयो कि मनै रोएर आयो, ती छोरीहरू कहाँ सुत्छन्? हेर्नुहोस्, जङ्गलको ठाउँ छ, जङ्गलको चाहिँ घर छ, हेर्नुहोस्। र आज त्यस्तै गरी हाम्रो समाजसेवी कुमार राईज्यू पनि आउनुभएको छ यही हाम्रो चुलाचुली 5मा, र उहाँसँग आज हेर्नेछौँ हामी है घर।
म विशेष त म के भन्न चाहन्छु भने पब्लिक इटरी र इटरी न्युजलाई चाहिँ विशेष विशेष म धन्यवाद म भन्न चाहन्छु।
हजुर,
हामी त एउटा, म त एउटा, हामी तपाईँ हामी त एउटा प्रतिनिधि, हामी त पुल मात्र त हो नि, माध्यम मात्र हो।
हो
तर विशेष गरी त तपाईँहरूको कारणले उपचार पनि भइरहेछ यही मिडियाको द्वाराले, र तपाईँहरूको कारणले पनि एउटा सानो अब त्यो त्यहाँनिर एउटा छोरीचेली सुत्ने ठाउँ अवस्था तपाईँले देख्नुभयो नि, भित्र अवस्था देख्नुभयो नि कस्तो दर्दनाक छ।
हो,
आम नेपाली दाजुभाइले होइन यसमा पनि सहकार्य गर्नेछ होला।
हजुर,
र हाम्रो हर्क साम्पाङ रेगुलर्सको टिमले पनि केही यो घरमा श्रमदान गर्नेछ भनेर बाचासहित अहिले हामी पहिले म एकजनादेखि सुरु गरेको, अहिले हाम्रो 150 जना छ र 150 जनाको ग्रुप हामी भइसकेका छौँ।
एकदमै एकदमै बाबा,
यो टिमले पनि तपाईँहरूसँग सहकार्य गरेर 1 देखि 6 सम्म नै चुलाचुलीको कहाँ श्रममा आवश्यकता परेको छ त्यसमा हामी जोडिनु चाहिँ हामी जोडिन्छौँ भने चाहिँ जहाँ परे पनि तपाईँहरूलाई आवश्यकता पऱ्यो भने हामीलाई भन्ने होला। विशेष गरी त मैले अहिले पनि भनिरहेको छु, सामाजिक सञ्जालको शक्ति भनेको हजारवटा हात्तीभन्दा पनि बलियो हुन्छ भनेको उदाहरण भनेको एउटा तपाईँहरू हो क्या होइन।
हो हो, हजुर हजुर
बिक्कु सरहरू, तपाईँ सर र खेम देवान सरहरू भनेको सामाजिक हजारवटा हात्तीभन्दा बलियो। आज त्यो बिमारीको उपचार पनि हुँदैछ, घर पनि एउटा सामान्य रूपले होइन, यस्तै त भनि नहालौँ होइन, यसो पानी पर्दा ओत अडिने सामान चाहिँ वातावरण हाम्रै यही उहाँहरूको सबै हाम्रो सहकार्यदेखि हुन्छ भन्ने अझै पनि आशा राखेको छौँ नि होइन हामीले।
हजुर, हो सर, हामी एकचोटि घर हेर्न जाउँ है।
हजुर ल ल
र हेर्नुहोस् दर्शकबिन, भर्खर मात्रै हामीले 20 बोरा सिमेन्टी झारिसक्यौँ भने 20 बोरा सिमेन्टी आइसकेको छ। अब हामीले ब्लक पनि 1200वटा
उता
1200वटा ब्लक हामीले चाहिँ अर्डर गरिसकेका छौँ। एकछिनपछि 1200वटा ब्लक पनि आउनेछ।
बल्ल आउँछ बाबा,
1200वटा ब्लक, कुमार सर सुन्नुहोस्, 1200वटा ब्लक र चाहिँ 20 बोरा सिमेन्टी ल्याउँदा उहाँको बचेको पैसा 1 लाख थियो होइन। 1 लाख लगभग लगभग सकियो। हेर्नुहोस् है, 1 लाख लगभग लगभग सकिसकेपछि अहिले हामी तिनजना टिम चाहिँ अनमोलमा परिरहेको छौँ। अब हेर्नुहोस्, घर बनाउनु पर्ने डल्लै बाँकी छ है।
यहाँ पूजा गर्दैछ, घरको पूजा आज त्यो हाम्रो किराँत परम्परा अनुसार होइन पूजा अब गर्दै हुनुहुन्छ, घरको पूजा गर्दै हुनुहुन्छ।
हजुर, घरको पूजा गरिराख्नु भएको छ। अब हेर्नु, हजुर,
एकछिन त्यहाँ पूजाको यहाँ पूजामा चाहिँ एकछिन जाउँ, घरको परम्परा अनुसार पूजा यसो गयो भनेर चाहिँ
ल हजुर दर्शकबिन यहाँ हेर्नुहोस्, परम्परा अनुसार होइन, रीतिरिवाज अनुसार घरको पूजा चाहिँ यहाँनिर हाम्रो बुवाले गरिराख्नु भएको हामी प्रत्यक्ष तपाईँहरूले देखाउनेछौँ।
अब
झारा सबै खाना चुइको सबै खाना छाङ छाङमा चले झारा सबै हाङसाङमा हाङसा खेमले साटकिया बने युङसानमा छुमासङ थुङसा क्या मटा झारा ल्याउने कनि मटा अहिले एउटा खाना नि आज कति कति हौ
आज गति त थाहा भएन, आज शुक्रबारको दिन हो, शुक्रबारको दिन हो गति आज 13 गते होला हौ, 13 गते हो।
शुक्रबार 13 गति हो। एउटा सबै खाना चुइको आज सबै खाना नि त्यो गर्दा सेटलामा खोज्दा सबै।
उता जाउँ।
घर पूजा गरिरहेको पनि अब नयाँ घर बन्दै गरेको, निर्माण हुँदै गरेको घर पूजा गरेको पनि हाम्रो बुवाले हामीले देखाइसक्यौँ भने हामी कुमार सर यहाँ आउनुहोस् त।
हजुर
घर चाहिँ अब कस्तो रहेछ नि भित्रबाट एकछिन ल, यो एकछिन पज गर्नु।
भित्रै
दर्शकबिन हेर्नुहोस्, अब तपाईँहरूलाई देखाउँछौँ। हेर्नुहोस्, यी आमाको अपरेसन गरेर हात त ठिक भयो, तर यस्तो विडम्बना छ, दुईटा उमेर पुगेको छोरी हेर्नुहोस् को घर,
यस्तो छ अवस्था नि, यस्तो यस्तो छ अवस्था नि, हेर्नु यस्तो अवस्था छ नि, यस्तो अवस्थाहरू।
यो यस्तो अवस्था छ है।
अनि होइन छोरीचेली बस्दा चाहिँ अलिक सुरक्षितै हुनुपर्छ भन्ने ध्यान।
हजुर हजुर हजुर, यहाँ माथि हेर्नुहोस् न, माथि हेर्नुहोस् त,
अनि माथि पानी चुइन्छ, पानी त्यत्त चुइन्छ, यसलाई अब कसरी व्यवस्थित
पानी छ, सिमेन्टमा चुइन्छ। होइन, यो पानी भरिरहेको छ होइन त्यहाँ।
तिर्पलले छोप्नुपर्छ यसलाई।
अब छोरीहरू यसरी यस्तो चाहिँ बस्दो रहेछन्। हामीले चाहिँ यहाँ हेरिसकेपछि होइन, छोरीहरूको चाहिँ अलिकति राम्रो होस्, व्यस्तपन होस्, बस्नेको लागि अलिक दर होस् होइन।
हजुर हजुर
यो घर त, यो त हेर्नु, यो त एक लाता दिँदा यो भत्किँदैन, कुकुर छिर्नु आँट्यो, एक लाता दिँदा भत्किन्छ नि त घर त होइन।
कुकुर छिर्न आँट्यो। के लाता के दिइरहेको छ, के दिइराख्नुपर्छ, के दिइराख्नु?
बाहिरबाट हेर्नु त आउनु त, बाहिर पनि देखाउँछु म तपाईँलाई प्रत्यक्ष।
घरको अवस्था यस्तो छ, सबैले यहाँ हेर्दा
र हामीले चाहिँ असली पीडितलाई चाहिँ पीडित को हो भनेर असली पीडित चाहिँ निहालेर त्यो फिल्डमा गएर अफिसमा बसेर हामी न्युज कहिले पनि बनाउँदैनौँ है।
यहाँदेखि
हामी फिल्डमा जान्छौँ, हेर्छौँ, बुझ्छौँ असली पीडित कस्तो रहेछ त, को रहेछ त भने बुझिसकेर मात्र हामी भिडियो उठान गर्छौँ। यहाँ हेर्नुहोस् त, अब यस्तो घरमा, अनि हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यी यस्तो हेर्नु त, तपाईँले आफै गर्नु।
यो त गइसकेको छ, यो त गइसकेको छ, यो घरको अवस्था यस्तो छ, यस्तो अवस्था छ, यस्तो अवस्था बिजोग छैन, बिजोग अवस्था छ।
हजुर हजुर, यो हेर्नुहोस्, माथि उठाउनु त, अनि यस्तो अवस्था छ। यो चाहिँ कहाँ, यो झ्याल हो कि के हो हेर्नुहोस् त, झ्याल हो।
त्यस्तो छ त्यो नि।
यस्तो अवस्था छ। यहाँ तल हेर्नुहोस्, साधारण टिनले त बारेको छ यहाँ होइन।
यो बछेटा आउँदा चाहिँ त्यो सिमेन्टहरू भित्र सक्छ मजाले हेर्नु।
हजुर हजुर,
यस्तोहरू अवस्था छ अब।
यस्तो अवस्थामा बसिरहेछ है। अनि त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ जुन उब्रेको पैसा होइन, यहाँ क्लियर छ, यहाँ सुन आउनु न यता।
हजुर
त्यस कारणले गर्दाखेरि अब लगभग 1 लाख त अपरेसनमा खर्च भयो, हामीसँग 2 लाख जति थियो।
हजुर हजुर। होइन, यो खर्च चाहिँ खासमा भने नउब्रिने हो यो, होइन यो खर्च नउब्रिने हो।
नउब्रिने हो नि।
तपाईँहरूको सहकार्य, तपाईँहरूको हामी सबैको सहकार्यले गर्दा डक्टरलाई चाहिँ अपरेसन छुट गरेको कारणले गर्दा चाहिँ यो कारण भएको। विशेष गरी त हामी चुलाचुलीवासीले चाहिँ के हामी चाहिँ उहाँहरूले चाहिँ हाम्रो पत्रकार मिडिया साथीहरूलाई के धन्यवाद दिनुपर्छ भने हाम्रै गाउँको मिडियाको साथीभाइहरू चाहिँ कता जानुभएको छ, तर उहाँहरू आएर इटरीदेखि आएर चाहिँ न्युज बनाएर चाहिँ होइन समाचार प्रसारण गरेर चाहिँ केही न केही होइन केही न केही चाहिँ परिवर्तन भएको छ। जस्तो 1 रुपियाँ बिनालाई आज हात अपरेसन गरेर दबाई सबै उपचार भइरहेछ, यो अहिले घर बनाउनु पनि लागिरहेछ। आम नेपाली दाजुभाइले हुनसक्छ भने सबैले एक थुकी नदी भने चाहिँ सबैले होइन सहयोग गरेर बिचरा नाबालक अबोध बालकहरू त भन्नु पऱ्यो नि, त्यो चेलीहरू त्यो वृद्ध आमालाई चाहिँ सबैले सकेको सहयोग गरौँ।
हो, दुई छोरीहरू।
हामी पनि यसमा श्रमदान गर्ने आउनेछौँ। हर्क साम्पाङ रेगुलेसनको टिमदेखि आउनेछ भनेर बाचा गर्नु म चाहन्छु।
र सर म तपाईँलाई अलिकति पनि अब सोध्न सरसल्लाह त गर्नु पाइयो नि होइन।
पाइयो।
अहिले के भइरहेछ भने 1 लाख रुपियाँ 2 लाख रुपियाँ पैसा हो, 1 लाख रुपियाँ त हस्पिटलमै गयो, सकियो होइन, सकियो।
हजुर हजुर, सबै सकिन्थ्यो त्यो डिस्काउन्ट गरेर
त्यो 2 लाख पनि नपुग्ने नि।
अपरेसन चार्ज नलिएको कारणले गर्दा।
अपरेसन डक्टर हाम्रो डक्टर चन्द्र
चन्द्रकुमार सिंह
नवीन कुमार सिंह डक्टरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
एकदम एकदम धन्यवाद दिनुपर्छ।
र हामीसँग 1 लाख पैसा थियो होइन, 1 लाख पैसाको चाहिँ अब छोरीहरूको सुत्ने व्यवस्थापन राम्रो छैन होइन, देखाइहाल्यो यस्तो यस्तो दुलो घर होइन, यस्तरी भत्किने यस्तो गर्दाखेरि हल्लिने होइन, अब यस्तो कुकुर बिरालो छिर्ने घर, अब दुईजना छोरीहरूको लगभग उमेर पुगेको छोरीहरू हो, उहाँहरूको लागि चाहिँ एउटा व्यवस्थापन गरिदिउँ होइन, एउटा मजबुत एउटा दह्रो घर बनाइदिउँ भने हामीमा भयो।
हजुर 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 यसो गरिदिउँ होइन।
यहाँ सुन्नुहोस् न, यहाँ भयो, भइसकेपछि 1 लाख पैसाले हामीले ब्लक अर्डर गऱ्यौँ 1200 होइन, र 20 बोरा सिमेन्टी र तिरपाल पनि ल्याउनु पऱ्यो होइन, यताउता गर्दाखेरि 1 लाख रुपियाँ पैसा सिद्धियो।
हजुर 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 20 बोरा सिमेन्ट हजुर हजुर सिद्धियो।
अब 10-15 हजार छ, अब 10-15 हजारले यहाँ मिस्त्री चाहियो, बालुवा आउने बाँकी छ, गिटी आउने बाँकी छ होइन, अब 20 बोरा सिमेन्टले पनि पुगेन होइन, र बालुवाको पैसा अहिले तुरुन्तै दिनुपर्ने, अब मिस्त्रीले पनि त दिनु पऱ्यो त होइन, मिस्त्रीले पनि त आफ्नो चाहिँ उहाँले पनि त घर खर्च चलाउनु पर्ने हुन्छ होइन, त्यही कारणले उहाँले पनि त पैसा चाहिन्छ, मिस्त्रीको खर्च पनि छैन।
हजुर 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 हजुर
अब 10-15 हजारले हामीले आँट गरिरहेका छौँ है, हामी अन्यलमा अलमल पनि परिरहेका थियौँ, अब पैसै नभएको कारणले अब कसरी चाहिँ हामी गर्ने भनेर अनमलमा बसिरहेका छौँ।
हजुर हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ यस्तो हुँदै गर्दाखेरि?
तपाईँ ढुक्क हुनुहोस्, आम नेपाली दाजुभाइहरू त्यति साह्रो चाहिँ उयो मन कठोर ढुङ्गाको मन छैन, मन उहाँहरूको खुल्ला किताब जस्तो। अवश्य तपाईँहरू राम्रो काम मात्रै पारदर्शी हिसाबले गर्नुहोस्, आम नेपाली दाजुभाइले साथ पनि दिन्छ र हामी पनि केही समय पछाडि मैले पटक पटक भनेको हामी साथ दिन्छौँ। र विशेष गरी त म के भन्न चाहन्छु, अत्याधिक जरुरी सूचना, केही समय यो विधेयक पास हुँदैछ अरे भनेर युट्युब बन्द अरे, टिकटक बन्द अरे, होइन फेसबुक बन्द अरे, फेसबुक बन्द अरे। तपाईँलाई एउटा म के उदाहरण दिन्छु चाहन्छु भने यो युट्युब र टिकटक र फेसबुकको माध्यमदेखि आज यी चेलीको घर बन्दैछ, बन्दैछ। तपाईँहरूले बन्द नै गर्ने भने सुरुमा राष्ट्रपतिको बन्द गर्नु पर्यो, प्रधानमन्त्रीको बन्द पर्यो, गृहमन्त्रीको बन्द गर्नु, मान्य सांसदज्यूहरूको बन्द गर्नु, त्यहाँदेखि आम भुइँ मान्छेहरूको बन्द हुनुपर्छ जस्तो लाग्छ। त्यसै कारणले म के भन्न चाहन्छु भने चुलाचुलीको व्यक्तिले हामीले अत्याधिक जरुरी सोच्ने बेला चाहिँ के भएको छ भने देशभरि चाहिँ 23 ठाउँ चाहिँ होइन प्रशासन फाँट दिँदैछ, तर यहाँको मान्छे इलाम जानु पर्यो भने जानु एक दिन, आउनु एक दिन, नागरिकता बनाउनु एक दिन, 3 दिन लाग्छ। आम चुलाचुलीवासीले महावीर पुन सरले पनि चुलाचुली घुमेर गएको छ, चुलाचुलीलाई मालपोत र नागरिकता दिने चाहिँ वातावरण यी चुलाचुलीमा गर्छ भनेर उहाँले चाहिँ अभिव्यक्ति दिइसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि आम चुलाचुलीवासीले एक हुनुपर्छ। यो घरमा पनि आम देश विदेशमा रहेको साथीभाइले पनि प्लिज सहयोग गरिदिनु होला भनेर चाहिँ म अनुरोध गर्नु म चाहन्छु। यही सामाजिक सञ्जालको म मार्फत म भन्नु चाहिँ इटरी न्युज र पब्लिक पोस्टदेखि चाहिँ तपाईँहरूलाई चाहिँ म यो के अनुरोध गर्न चाहन्छु, भगवान् रूपी सहयोगी मनहरूलाई सदाभरि होइन दिइराख्ने भगवान्ले पुऱ्याओस् र पशुपतिनाथले हजुरहरूलाई पनि रक्षा गरोस् म भन्न चाहन्छु।
पब्लिक पोस्ट
र केही समय पछाडि यहाँनिर हामीले अब चाहिँ यहाँ श्रम गर्ने चाहिँ मैले भनिसकेँ नि, श्रममा हामी पनि थुप्रै मिस्त्रीहरू हामीसँग छन्, यहाँनिर आएर चाहिँ फ्रीमा हामी श्रमदान गर्नेछौँ म भन्न चाहन्छु।
ठ्याक्कै कहिले श्रमदान गर्नुहुन्छ तपाईँको चाहिँ स्वतन्त्र नागरिक समाज कि के भन्नुभयो तपाईँको संस्था?
हाम्रो हर्क साम्पाङ रेगुलेसन टिमले चाहिँ यहाँनिर श्रम अब सल्लाह गर्नु पर्यो।
ए कहिले आउनुहुन्छ त?
हजुर होइन, सल्लाह गर्नु अर्को शुक्रबार भए पनि अर्को शनिबार भए पनि, शुक्रबार शनिबार अर्को शुक्रबार भए पनि, योचोटि चाहिँ आज शुक्रबार भएको कारणले गर्दाखेरि भोलि नै हामीले चाहिँ केही न केही उता चाहिँ यहाँ बालुवाहरू नआएको कारणले गर्दाखेरि भोलि नै हामीले त अर्को ठाउँ तयारी गऱ्यौँ।
कहिले आउनुहुन्छ त तपाईँहरू श्रम गर्नु?
अर्को शनिबारदेखि केही मिस्त्रीहरू चाहिँ यहाँनिर हामीसँग थुप्रै मिस्त्रीहरूसँग जोडिएका छन्। अर्को शनिबार शुक्रबारदेखि जहिले हामी रेडी गर्नु पनि हामी रेडी गर्नु तयार छौँ म भन्न चाहन्छु तपाईँहरूलाई।
एकदमै उहाँ कुमार सरलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि श्रमदान गर्ने भनेर उहाँले भनिसक्नु भएको छ। श्रमदान गर्नु भनेको यस्तै दुखी गरिब पीडित, हेर्नुहोस् तपाईँहरूले प्रत्यक्ष, म सधैँ भन्ने गर्थेँ नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस् तपाईँले भिडियोमा देखिराख्नु भएको छ, यस्तो घरमा दुईवटा चेली जवान जवान भएको, एउटा 15 वर्ष एउटा 20-21 वर्ष होला समथिङ। उहाँ चेलीहरू आमाको त अपरेसन सक्सेस भयो।
होइन होइन होइन, म के भन्नु चाहेँ भने होइन, संसारमा सब बरु दुईवटा आँखा नहोस् दुईवटा खुट्टा नहोस्, त्यो मान्छेसँग सम्पत्ति हो भने हेलिकप्टरमा चार्टर गर्दै चिया खान्छ, माथि माथि चन्द्रयान घुम्छ, तर गरिब हुनुको पीडा नि सहनुभन्दा विकल्प केही हुँदैन भने जस्तो एउटा ज्वलन्त उदाहरण यहाँ हेर्नु सकिन्छ।
एकदम एकदम एकदमै
पानी पर्दाखेरि तिर्पलले यसरी होइन ओढेर बहेछ होइन।
हो
त्यसै कारणले गर्दाखेरि म के भन्नु चाहन्छु भने प्लिज मन ठुलो गरेर सबैले यी चेलीहरूलाई रक्षा गरून्। तपाईँको पनि घरमा छोरी चेली हुनुहुन्छ होइन, भरे झ्यालदेखि होइन फटाकेटाहरू कस्तो त्यस्तो पनि त विकृतिहरू छिर्न सक्छ।
हो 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 हो। अनि यस्तो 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 यहाँ हेर्नु न, यहाँ हेर्नु त, अनि यस्तो अनि यहाँ यस्तो हेर्नु, अनि यस्तो नै हुन्छ, अनि यस्तै हेर्नु त।
यहाँदेखि यस्तो अवस्था छ, सबैले हुन सक्छ भने सहयोग गरौँ भनेर चाहिँ म आह्वान गर्न चाहन्छु।
हो पक्कै पनि।
र धेरै साथीभाइले भन्छ, धेरै धेरै साथीभाइले भन्छ, धेरै साथीभाइले मलाई चाहिँ भन्ला होला यो युट्युबे कति बोलेको भन्ला, मेरो युट्युब कुनै पनि हालतमा भेट्नुभयो भने म यो नेपाल छोडेर म गएँ, मेरो युट्युब छैन। तर वास्तविक युट्युबले पनि धेरै राम्रो राम्रो काम गरेको छ, उदाहरण चाहिँ होइन धेरै हेर्नु सकिन्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। र म भकभकेर भए पनि भुइँ मान्छेको गरिबको पक्षमा जहिले पनि बुलन्द आवाज भइ नै रहेछ। र जति पनि सामाजिक सञ्जालको शक्ति तपाईँहरूले देखाएर आज होइन, लु यो युट्युब नभएको भए तपाईँले बिमारीलाई उपचार गर्नु सकिन्थ्यो त?
हजुर भकभके चाहिँ तपाईँलाई कसले भन्नु?
सकिन्थेन नि। अब धेरै भन्छ यो गाउँको केही नेताले मनोरोगी भन्छ, तर मनोरोगीले पनि मालपोत होइन यहाँनिर मालपोत यहाँ चाहिँ हुनुपर्छ भन्नेमा विषयमा चाहिँ बुलन्द आवाज उठाएको छु।
ए त्यति बेला चाहिँ तपाईँलाई भकभकै भन्यो।
यहाँको मनोरोगी भन्छ। र विशेष गरी त यहाँको मान्छेहरू नागरिकता लिनु जाँदा नि घर नघुरेको गाडी एक्सिडेन्ट भएर बाटोमै बितेको पनि छ, उदाहरण छ। त्यसै कारणले गर्दा आम चुलाचुलीवासीले यो विषयमा पनि ध्यान दिउँ भनेर चाहिँ म जानकारी गराउन चाहन्छु।
धन्यवाद हाम्रो कुमार सरलाई पनि धन्यवाद दिन चाहन्छु। र दर्शकबिन तपाईँहरूले आज हेर्नुहोस् त, बाख्रा गोठाला गर्दाखेरि लडेर हात बाँचियो। हेर्नुहोस् 5-10 हजार खर्च पनि भएन, 5-10 हजार पैसा पनि भएन, उहाँ ओछ्यान लागेर थन्किनु पर्यो घरैमा। हेर्नुहोस् त्यो भिडियो हामीले पस्किसकेपछि देश विदेशबाट सहयोग गर्नुभयो। त्यो घुमेको घुमिनु आँटेको हात डक्टरको भनेअनुसार त्यो अब 15-20 दिनसम्म पनि उपचार नगरेको भए हात काटेर फाल्नु पर्थ्यो र क्यान्सर पनि हुन सक्थ्यो र उहाँको ज्यानको पनि धराप, ज्यान पनि जान सक्थ्यो भनेर डक्टरले हामीले भनिसकेपछि हेर्नुहोस् आज घुमिनु आँटेको हात सकिनु लागेको जिन्दगी बचाउनु हुने नै स्वदेश विदेशमा हुनुहुन्छ। तपाईँहरूलाई म यही घर बनाउने ठाउँबाटै सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मानवताको धर्म यो पो हो त सबैभन्दा राम्रो धर्म। र अर्को कुरा के भन्न चाहन्छु भने अब फेरि पनि यी दुई चेलीको लागि पक्कै पनि घर निर्माणको लागि केही सहयोग गर्नुहुन्छ कि भन्ने म पनि एकदम आशा गर्छु र हाम्रो तिनजुरे टिम पनि धेरै आशा गर्छु।
र अन्तिममा म बोल्दै जाँदाखेरि मेरो आफ्नै भाइलाई अमृत राई चोरबुढो टिकटकरलाई पनि यहाँ आएर केही सहयोग गरिदिनु होला भनेर मेरो आफ्नै अमृत राई चोरबुढोलाई म आह्वान गर्दछु यो सामाजिक सञ्जाल मार्फत। र भेटेर पनि म उहाँलाई अनुरोध गर्नेछु। र जति पनि यो पूर्वको टिकटकरहरू छ होइन, तपाईँले टिकटकमा गेम खेल्नुहुन्छ, सामाजिक काम राम्रै गरिएको देखेको छ, यसमा पनि माइनस माइनस प्लस गरेर चोरबुढो अमृत राईलाई सहयोग गरिदिनु। अमृत बुढोको चाहिँ अलिकति देश विदेशमा राम्रो लिङ्क छ, त्यसै कारणले गर्दा चाहिँ उनले मेरो माइला भाइ हो, त्यसैले सहयोग गरिदिनु होला भनेर चाहिँ अझै पनि आह्वान गर्छु। यहाँदेखि आह्वान गरेको छु, भेटेर पनि आह्वान गर्दै म बिदा हुन चाहन्छु।
एकदमै एकदमै
हस् त।
हस्, एकदमै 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 कुमार सरको कुरा एकदमै सही कुरा हो। र पक्कै पनि हेर्नुहोस्, आज यी जवान छोरीहरूले एउटा मजबुत घरमा बस्न पायो भने हेर्नुहोस् कति धर्म हुन्छ होला। पक्कै पनि यो धर्म कहीँ पनि जाँदैन, त्यो धर्म हामीले कमाउन पनि गाह्रो हुन्छ है। यस्तो ठुलो धर्म हो कि त्यो दुईजना छोरी आनन्दले बसोस् न भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।